खानु मन लागिसक्यो। सुँग्रे
काँडो खाने हो अरे, सुँग्रे हो सुँग्रे।
अस्ति भिनाजु त सुँग्रे।
ल अब यहाँ हेर्नुहोस्, दाइले आएर काफल टिप्नु भएको, यहाँ काफल।
सबैले
दुईटा मान्छे आयो एकछिन।
दुईटा बाँड्नु ए बाँड्दै गर्नु न, दुईटा पुऱ्याउँछु न पनि
यति काफल पाकेको।
हामी भने यहाँ आएर कपडा सपडा पनि फेरिसक्यौँ। अब भने अब साँझ त होइन, दिउँसो भइसकेको छ अहिले। यति बेला चाहिँ हावा चल्दो रहेछ। अब हावा चल्नु सुरु गर्न थालिसक्यो। बेबीहरू तल छन्, बेबीहरू पनि तल छन्। अब हामी भने यहाँ काफल खानको लागि हाम्रो ग्याङ हिँडिसक्यो काफल खानलाई। यहाँ गुराँस अलिअलि कता कता गुराँस पनि फुलिरहेछन्। ऊ वाउ, एकदम रमाइलो लागिरहेछ हामीलाई जङ्गलको बाटो। होइन आदेश, एक्साइटेड छौ कि छैनौ तिमी? छौ हो? गुराँस अहिले टिप्ने हो।
यो भुरुङ भुरुङ बनाउने, भुरुङ बनाउँछ नि हामीले, भुरुङ बनाउने कि त्यो
के अरे यो के हो रे? चिलाउनीको रुख, चिलाउनी भन्छन्। अनि यसलाई के म्याल म्याल होइन, गुराँसे।
पैँ, त्यो पैँ उतार्ने।
गुराँसै फुल्यो बनैमा नैमा भन्दै मैले गुराँस टिप्छु भरिलाई मैले गुराँस।
सबजना तल गइसक्यो मामु। ठिकै
मम्मी देखाइछौ? बेबीले भिडियो खिच्थे, मम्माले के गर्ने?
गुराँस मलाई अघि मामाले बोलाइसक्छ।
पर्ख कि म गुराँस टिप्दैछु, यता देखाऊ। म टिपिहाल्छु कि बेबी।
मामुले गुराँस टिप्दै
बेबी
मलाई सबजना गइसके।
यता हेर्छु त गुराँस।
गुराँस
अब हामी काफलको रुखमा पनि आइसक्यौँ। वाउ काफल,
एउटा पाकेको रहेछ।
काफल। अग्रिमले ऊ एउटा पाकेको काफल भेटाइसक्नु भयो।
वाह, तर कति रहेछ। पो त्यहाँ माथि माथि त कस्तो पाकेको छ, रातो रातो छ।
ए वा काफल, काँचो काँचो
ल
मलाई एउटा,
काफल भए पनि खानुपर्छ।
यो बाइक पालो है, यो बाइक पालो है,
उहाँ हाम्रो दाइ चढ्नु भएको छ गाउँको भाइ।
मलाई नि क्या, मलाई नि
यो बाइक पालो है।
हामीले खायौँ काँचो काफल।
काफल हामीले खायौँ काँचो काफल,
पहिला बाट्नु यसरी दिँदा घन्टौँ लाग्छ। काँचो काफल।
पनि
हो आमा त
ल्याउनु
दुई भाइलाई दिनुहोस् ल।
काँचो काफल खान होइन,
ए कति मिठो काफल।
ऊ पुगो त खानुहुन्छ।
ए मनन, यो त म यो मनन गुल्टेला।
काँचो काफल कति मिठो हो।
यहाँ टिपिन्छ कि कसले पिलारमा
अनि यहीलाई भनेको टेर्दैन, खै ल्याउनु त त्यति
के हुन्छ?
टिका दाइले काफल
उता
गुल्टेला
टिप्नुहुन्छ।
यहाँ के हुनुहुन्छ?
के
झरिसक्नु अब।
एउटा भन्दा कहिले पनि धेरै आश नगर्ने
पहिला एउटा यत्रो हात हाल्यो नि त भिडियो खिच्नलाई।
ल ल अब यहाँ हेर्नुहोस्, दाइले आएर काफल टिप्नु भएको, यहाँ लडमती छ काफलको लागि।
यति एक्लो छ, दुईटा खाने हो सबैले।
खै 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 काफल
दुईटा बाँड्नु है, दुईटा बाँड्नु।
दुईटा मान्छे आयो एकछिन।
ए बाँड्दै गर्नु न, दुईटा पुऱ्याउँछु न पनि
यति काफल पाकेको बुटाभरि काफल छ तर काफल पाकेको छैन।
पाकेको छैन, त्यही भएर यस्तो छ।
दाइले एउटालाई एउटा पाकेपछि टुक्रा दिनु पऱ्यो।
पाकेको चाकु मिलाएर
मेरो भागमा पनि काफल आउँछ कि आउँदैन थाहा छैन है।
ल खाऊ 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 त कस्तो छ?
तिनवटा पाएँ।
मेरो भागमा काफल,
मलाई मेरो भागमा नि काफल खोइ एउटा होला, ल
तिनीहरूले मलाई चाहिँ एउटा
ए मलाई पनि काफल आयो।
ठिकै छ, एउटा भए पनि।
सबै बाँड्दै ठुलो छन् तिनीहरू।
वाउ मुख रसा मिठो भयो। मेरो नराख रोक्दी।
मलाई मेरो भागमा नि काफल
बेबी के भयो?
हजुर पछाडिबाट चिप्लिछ।
म त चिप्लिन्न, तिमी डरायो क्या हो?
हजुर मायाले त यो बाटोसम्म मलाई बोकेर
कस्तो डर ला। आइसो आइसो, म हातमा समाउँछु।
बोकेर लिएर गइसक्यो।
हात ल्याऊ, हात ल्याऊ। बेबीलाई यहाँ डर लागिरहेछ यस्तो बाटोमा,
गएर पनि हिँड्दाखेरि
यहाँ बोकेर लान नसकेर यस्तो आपत छ। यस्ता मान्छे पनि गाउँमा आउने होइन, डराएर। भिड पारीको भिडभन्दा सजिलै बाटो छ क्यारे यस्तो बाटोमा।
त्यो तलको घरको उतापट्टि एउटा काफल थिएन र, तिमीलाई थाहा छैन त्यो घरको उता।
यहाँबाट गइहालिन्छ नि यो मेन बाटो। मोटर बाटो कुन हो र?
मोटर बाटो यताबाट हो।
तलबाट हो रे के, तल बाजे अनि त दिदीलाई पनि केही थाहा छैन कि तपाईँ कतिचोटि आयो भन्ने के हो त?
म त कतिचोटि आएँ कतिचोटि, मलाई त उताबाट थाहा छ।
त्यसै हावातालमा कतिचोटि आयो कतिचोटि यहाँ आएर त हराएर हामी।
अग्रिमले हो।
वा कति राम्रो देखियो पारीको डाँडा काँडा भ्यू हेर्नु त।
त्यही हो नि,
ऊ त्यो पारीको पुलमा भोलि चढ्न जाने होइन, तर डर लाग्छ है दिदी मलाई त।
जाने हो।
अँ लाग्दैन भन्ने, त्यहाँबाट डराउने होला। थाम्का बारीको गाउँ गाउँबारी, आहा कति रमाइलो। गाउँबारीमा रमाउँदै हामी बरीलाई भन्नु पर्यो। गाउँबारीमा आहा दिदी लेडी काटी गएको फिल भइरह हो
एकदमै लेट काटे गएको, लेट काटे गएर छम्काबारी गएको भइरह।
है। गाउँबारी गाउँ पाकेछन्। फोटोहरू म लाली गुराँस खाँदैछु है त्यही। मलाई पनि वाउ नुन खुर्सानी भयो कति मिठो हुन्छ झन्।
यो बिचको रातो मिरान।
मजा आयो।
यी गाउँ आएर कोही कोही मान्छे लट्ठी टेक्दै आछन्, के हेर्नु गाह्रो छ।
बोक्राबाट
केही कुत्ली कोसा तिनलाई यिनलाई कुत्ली कोसा भन्छन् यिनलाई।
गुत्ली कोसा
यता हेर त, यता हेर त।
पानी
अदिसलाई यहाँ झार्नलाई यहाँ गाह्रो भइरहेछ, यहाँ आपद छ है।
हेलो, के गर्दै हो?
हेलो, हामीले यहाँ लाली गुराँस खाँदैछौँ, टेस्ट गर्दैछौँ होइन, कस्तो हुन्छ let's see.
ल ल टेस्ट गर्नुहोस् त। ल
पहिलोचोटि ल खाऊ त अदिस, ल ल है, हामीले फर्स्ट टाइम टेस्ट गर्दैछौँ, कस्तो हुन्छ है त। ल ए कस्तो लाग्यो?
ल, उहाँहरूलाई एकदम नमिठो लाग्यो अरे लाली गुराँस होइन। ल साथीहरू, अब म ट्राई गर्छु है त। मलाई पनि कस्तो ट्राई गर्न मन लाग्यो कि, म ट्राई गर्छु है लाली गुराँस। मलाई चाहिँ एकदम मिठो लाग्यो। उहाँहरूले अब छोराहरूले त फर्स्ट टाइम खाए, ममताहरूले पनि खासै खाना थिएन होला गाउँघरतिर। हामीले भने अब गोरु हेर्न जाँदा, बाख्रा हेर्न जाँदा यस्तो लाली गुराँस टिपेर साँधेर खान्थ्यौँ कि यही सिजनमा, त्यही भएर हामीलाई चाहिँ एकदम मिठो लाग्छ।
मलाई पनि खानु मन लाग्यो।
अब ममता आइडी पनि पहिलेदेखि नै सहरमा बसेको भएर ममता आइडीलाई पनि खासै थाहा छैन। यिनीहरूलाई त मिठो लाग्ने कुरै भएन। हजुर उहाँबाट बोलाउँदै हुनुहुन्छ है हामीलाई। गाउँमा आएपछि यस्तै हो कि हजुर गर्दै बोल्नुपर्छ यो जङ्गलको बिचमा। ओके आइसु बेबी आइसु। अब हामी यहाँ दिदीको बा अर्को घरमा आइसक्यौँ। यहाँ सुन्तला छ अरे धेरै भनेर हामी आइरहेछौँ। सुन्तला त फुल फुलिरह त फेरि सुन्तला त अब फुल पनि फुलिरह, यहाँ त सुन्तला खाइराख्नु भएको त सबैजनाले। के हो बेबी?
यो सुन्तला नबनाउला, यो
वाउ सुन्तला, वाउ सुन्तला।
सुन्तला सुन्तला
आहा दिदी ल्याउनु त खाम, फोकेको ल्याउनु न अलिकति
यो तिमीलाई
हेलो
सुन्तला। उहाँ दाइ उहाँ सुन्तलाको रुखमा चढ्न हौ, सुन्तला पास गर्दै
कहाँ पुग्यो अझै पुगेन।
म त सुन्तला खानु पर्यो। अलिक ल्याउ सुन्तला यहाँ है।
सुन्तला कस्तो राम्रो है आजभोलिको सिजनमा पनि।
ए वाउ आहा कति गुलियो, आऊ त बेबी। ल गुलियो एकदमै मिठो छ। वाउ सुन्तला कस्तो मिठो
ए दोहोऱ्याएर हो, दोहोऱ्याएर होला भाइ।
होइन बल्ल दिएँ मैले।
सुन्तला। आहा सुन्तला
मेरो पार्टनर त बल्ल
मलाई खै
ममतालाई
भाइ, तिमीलाई दुइटा ल पार्टनर
ल
मलाई दाइले दिनुभएकै छैन है।
भएर तिमी यार भागिदिने हो। सबैलाई बाँडिसकेँ मैले,
मलाई खै त दाइ
सबलाई पुग्छ, सबलाई पुग्छ। दोहोऱ्याएर भन्दा पनि सिङ्गल सबैलाई पुऱ्याउनु पर्छ। ल ल ल
सिङ्गल दिन्छु हामीलाई, हामी आमा छोरालाई।
ल
यहाँ त यस्तो छ यी,
यहाँ हेर, यहाँ के हो बेबी?
यो चाहिँ कागती रहेछ।
सुन्तला सुन्तला
सुन्तला चाहिँ तर रहेछन् अलिअलि त बुटमा।
भाइले पाइन्छ
ल हेर्नु साथीहरू, यी हजुरहरूले चैतमा सुन्तला खानु भएको छ कि खानु भएको छैन?
होइन अग्रिम राख
हामीले आफ्नो यहाँ बोटबाट यसरी
आफूलाई दिएको छोपिहाल्ने दिने होइन कि झ्याप बासी खाइहाल्ने।
ल
दाइले टिप्दै हुनुहुन्छ सुन्तलाई।
मैले सोधिछु भाइले खाइने, भाइले दुईले फेरि पाइदियो पाउने मान्छे।
वा सुन्तला।
त्यसो नगर, तिमीले
जाम उ त्यहाँ त्यहाँ होला नि जान्छ।
ल अब यो अप्ठ्यारो बाटोमा बेबी कसरी जान्छ नि? बाइगाउँको जस्तै बाटो त हो नि बेबी, होइन? ल गइस्यो। सुन्तला मलाई दिसिन्छ? बाइगाउँको तल बारीमा जाँदाखेरिको बाटो यस्तै त छ नि हाम्रो, हो कि होइन भन्छ त?
गुलिया पनि खतरा गुलिया रहेछन् के,
मलाई देऊ न बेबी एउटा
है कति गुलियो खै यो त।
सुन्तला।
कतै घर धार रहेछ। यता छोडेर हेर्नु सबै मरे नि भित्ताहरू।
त्यही त नि, घर छोडेपछि त त्यस्तै हो कि। हाम्रो लेडी काटेका सबै मरे
आमाले के भयो छोड्नु भन्नुहुन्न यो
हो। टिका दाइले आज टन्न सुन्तला खाउन, धन्यवाद टिका दाइ।
खान्थ्यो
यहाँ यी छोरछोरी अँ ल है साथी हो, सुन्तला भने चैत महिनामा आएर पनि एकदमै धित मरुन्जेलसम्म सुन्तला खाइयो।
औँठी मारे जस्तो भयो क्या।
एकदम गुलिया न गुलिया, एकदम मिठा सुन्तला, मजा आयो सुन्तला खाँदा।
मसित त एउटा यस्तो राम्रो सुन्तला छ,
खै देखाउनु त दिदी। वा कला हो भिनाजुला हो क्या हो?
भिनाजुला भिनाजुला हो, भिनाजुला
भिनाजुला सम्झेर दिदीले फेरि यता भिनाजुला सम्झेर सुन्तला रोइन।
भिनाजुला राख्नु एउटा राख्नु
ए अदिस फेरि यहाँ लट्ठी टेक्दै हिँडेछिन्।
पानी हो बोकेर।
रमाइलो भइरहेछ होइन अदिस?
ल सुन्तला
थकै लागिरह भनेर ऊ अदिसलाई पनि थकै लाग्यो भनेर ऊ बोक्दै हुनुहुन्छ टिका दाइले।
यस्तो अप्ठ्यारो हौ सुन्तला खाने हो,
सुन्तला खाएर त पेट अघा भयो दिदी। ल्याउनु नि त खाने भए, धेरै भएको भए त किन नखाने हो र सुन्तला पनि। दिदीलाई फेरि सुन्तला धेरै भएर भइरहन्छ।
धेरै भएर होइन, सुन्तला लिँदा मुख सुक्यो होला भनेर।
बहिनीलाई खुवाउन मन लागेर।
थाक्यो। यहाँ जौबारी पनि रहेछ है, पल्ला छेउको जस्तो जौबारी रहेछ दिदी यो त।
अँ पल्ला
एका ऊ के अरे त्यो कोइराल, ए कोइराल,
बारी पनि उस्तै, कोइराले टिप्न सकिन्छ र?
कोइरालको फुल।
टिप्न सकिन्न। आऊ
यो बारी यस्तो देख्दाखेरि त कस्तो घरको याद आयो, लेडीकाटीको याद आयो मलाई त। सुन्तलाका बोट, त्यो बारी, आहा हाम्रो गाउँमा पनि यस्तै छ कि साथीहरू, धेरै मिस हुँदो रहेछ घरको। कुत्ली कोसा पनि भेटिन्छन् फेरि, कुत्ली कोसा नखाइ भएन।
यहाँनिर भने मैले विदेशमा भएको बहिनीहरूलाई मिस गरेँ भन्दै थिएँ, तर उता टिकटक बनाउँदै हुनुहुन्थ्यो, गीत बजिरहेको थियो, त्यही भएर भोइस ओभर गर्दैछु। सपना बहिनीहरू, सारिका, तिमीहरूलाई धेरै मिस गऱ्यौँ भनिरहेको थिएँ मामीहरूले।
सारिका कति मिस गरेँ। गीता दिदी माथि घर बिजी हुन हौ।
ठाउँ
खै कफ्लेनीको वन ठ्याक्कै त्यस्तै।
हामी उता याद छ तँलाई?
कसको कसको याद आइरहेछ?
मलाई त शान्ति, सिरु, रिता, मन्जु, शोभा, प्रतीक्षा, सङ्गम, सोनम अनि अरू को छुट्यो है त?
प्रतीक्षा।
हो म हो। अनि अरू त हाम्रो टिममा त अरू को थियो र?
हाम्रो टिममा चाहिँ थिए।
काब्रो।
खोइ काब्रो?
ए
वा ममता दिदीले काब्रो भेटाइहाल्नुभयो।
वाह साथीहरू, आहा
आहा काब्रो बाँडेर खाम ल्याउनु त। आहा काब्रो
म लोट्छु क्या हो।
तपाईँ त लोट्नुहुन्न, तर काब्रो चाहिँ एकछिन नखानु है।
ए यस्तो काब्रो हो र?
हो हो ल्याउनु काब्रो, यस्तै हुन्छ काब्रो।
ला एउटा
ए काब्रो काब्रो पनि भेटाइयो, यसलाई खानुपर्छ काब्रोलाई पनि।
अब म कसरी? ए ल म लोटेँ अब।
काब्रो खाँदा खाँदै अनि साथीहरूको नाम भन्नै बिर्स्यो के। मेरा त कल्पना, सविता, लक्षी, सङ्गीता यिनीहरू पनि हुन् के मेरा दोस्ती।
बल्ल खिचेँ अघि।
काब्रो खाँदैछु साथीहरू
खै म पनि खान्छु त, कस्तो हुने रहेछ।
म अघिल्लो ल्याइदिनँ भनौँ।
यहाँ छ एउटा छ, बच्चाहरूले जे खाए पनि ल्याइदिनु भने छन् खै।
कस्तो अमिलो छैन,
मिठो तपाईँ खाने दिदी?
कटकट गरेर खानु मन लाग्यो त सुँगुरी।
ल खानु होला कि पहिला काब्रो खाने र त त्यो ममताको मुख मिठो मानेर खानु न, कचङ कचङ।
अमिलो हो यो, अचार खाने चिज हो। हामीले यसै काँचै भए पनि खाइरहौँ।
मिठो। वाउ।
हा वा कति मिठो, कति
अमिलो ट्वाक्क।
दिदी कसको याद आइरहेछ?
हजुर ए सबैको याद आइरहेछ। दिदी, पुष्पा, बहिनीहरू, आन्टी कति रमाउनुहुन्छ होला, मम्मी र भोलि आउनुहुन्छ
बहिनीहरू, आन्टी, मम्मी सबैजना कति याद आइरह हामीलाई।
यहाँ
तर आज बल्ल कुचिङ पऱ्यो हामीसित नआएर बुढोको
भइरहेछ
त्यही त नि खुब
खुब बुढालाई कुरेर बस्न त्यो तर भाउजू बल्ल टिक्का पऱ्यो हामीले कति खायौँ।
ओह्रो फर्स्ट टाइम आएको
कति रमाइलो गऱ्यौँ। यी काब्रो
हिँडिरहेछ,
अँ
काब्रो खान पाखौँ हामीले चाहिँ, हामीले काब्रो खान पाखौँ।
म चाहिँ हिँड्न सकिनँ, लास्टै गाह्रो भयो मलाई चाहिँ। अब यहाँ कसरी यो लोट्छ कि भन्ने भइरहेछ।
ए
आमामामा कोइरालो त्यत्रो विधि नदेखेका ऊ
खोइ आमामामा हेर त
देख्दै देखिन्छ अघि त।
कोइरालोको फुल।
टिकटकमा एउटा दाइले जाति बिति त्यो सुँग्रे के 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 खाएर हैरान पार्न थियो। अब म पनि खान्छु सुँग्रे। ल हेर्नु दाइ तपाईँ कहाँ जान अहिले विदेश गइसक्नु तपाईँ। म पनि खाँदैछु भनेको हाँट्नै सकिनँ।
यसरी होइन के, यसरी हो के, यसरी।
त्यो जिनो रहेछ त्यो
दिनु रहेछ जाबो।
ल यहाँ हेर्नु त, यसले जानिने के, यहाँ हेर्नु,
ए ए भयो भयो। ए अब यसलाई यसरी फालेर खाने हो।
बल्ल भयो।
बल्ल भयो, ल भयो।
ल यहाँ सुँग्रे खाँदैछु मैले यस्तो गरेर।
मलाई पनि नै न सबैलाई खान मन लागिसक्यो। सुँग्रे केटाकेटीलाई काँडो लैदिने हो खै।
उयो काँडो खाने हो,
काँडो होइन यो सुँग्रे हो।
काँडो खाने हो अरे, सुँग्रे हो सुँग्रे।
अस्तिमा भिनाजु त सुँग्रे हामीले खान्थ्यौँ भनेर कराउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ काँडो भन्नु।
काँडो अहिले चाहिँ है।
यता देखाउनु त त्यो मुख हेराउन खाएकाले पो खान्छ कर बासी कुरौली भन्ने यही हो साथीहरू।
यहाँ कस्तो तिता खाने के, जे पनि तिता।
हेर्नु यस्तो छ यो अनुहार पनि कुचुक्क कुचेको बनाउनुहुन्छ यो दिदीले। अब यो दिदीले कस्तो बनाउनु हुँदैछ विचार गर्छु। लौ न खानु ल दिदी।
वा सुँग्रे है, हामी कप्लेन गरेर कति खान्थ्यौँ बाख्रा हेर्दाखेरि।
कति खान्थ्यौँ हामी
रियलवाला दिनु के,
रियलवाला हो।
रियलवालाई हामी कफ्लेनी गरेर यति खान्थ्यौँ।
हामी कति खान्थ्यौँ कप्लेन गएर बाख्रा हेर्दै।
यो ममता अहिले जे पनि मुख नमिठो बनाएर हैरान पार्न।
मलाई मिठै हुन्न त।
हामी त गाउँमा हुर्केका, हामी दुइटी
हामी दुइटै गाउँमा हुर्केका लेडी काटे, म ममता चिलाङ सहरमा हुर्केकी, त्यही पनि लौरो टेकेर हिँडिछन् जङ्गलमा भन्नु न।
सहरमा हुर्केकीलाई मिठो लागेर जङ्गल त।
उता उहाँबाट खिच्दै त मेरोबाट प्लास्टिक बनाएर यहाँको सानसित खाने भन्छ।
अहिले चाहिँ लास्टै थकाइ लागिसक्यो हेर्नु साथीहरू। कहाँबाट आइयो भन्ने सीमा छैन, म तल खोलाबाट आइयो होइन।
ए साँच्ची हो के समात्न
ल हेर्नुहोस् ममता दिदीलाई
ए वा ममता डराइ छ न।
मोबाइल समात्दै
ए मेरो
यहाँ हेर त डराएर छोरो वा कहाँ पुगिसक्यो, मम्मी डराएर यस्तो चाल्छ ऊ। हेर्नु त लाजै भयो यहाँ त। के हो पारा
डराएर बाटो देखाउनु कस्तो छ अनि बल्ल थाहा हुन्छ।
यस्तो बाटो कस्तो छ र त? म त हिँडेछु, म चाहिँ हिँडेछु है, मलाई डर लागेन।
तिमी त अब लेडी काटे दुःख गरेकी मान्छे
त्यही त नि।
तपाईँहरू जस्तो सहरमा सुख काटेकी मान्छे परिन हेर्नु।
पऱ्यौ हेर परिन हौ क्या छु त।
अहिले भिडियो जति उकाला र ओह्रालामा नभए पनि गीता सिकाएको भन।
म ममता अहिले हिँड्न नसकेर आपत छ।
हामी त यसरी फटाफट हिँड्यो हामी भिरको बाटो,
ए हामी गाउँमा हिँडेका मान्छे, गाउँमै हुर्केका मान्छेलाई यस्तो छ है आनन्दले।
गाउँमै जन्मेका मान्छे यसरी हिँड्यो हामी। ए सोची हामीलाई त यो बाटो त उकालो ओह्रालो बोकेर कति हिँड्ने हो।
कालो ओह्राली यता घाँसका बारी बोकेर कति हिँड्ने कति हिँड्ने होइन। दिदीको माया कस्तो हुन्छ, दिदीको माया हेर्नु है, सुन्तलो ल्याइदिएर आयौँ हामीले त खायौँ, तपाईँलाई सम्झेर हामीले एउटा ल्याइदिउँ।
मैले बिहान उसले ल्याउनु
अँ भन्न त्यो दिदीले, दिदीसित यहाँ दिदीको अनुहार बल्ल देख्यो हाम्रो यो भिडियोमा। अग्रिमले उहाँ कहाँ जाऊँ भनेर रोएर कस्तो फेरि।
See you in next part.